न्यु खोजेर फिटमिनसँग झगडा गर्ने, अनि रश्मिलाई खोजी खोजी तैँले त मुजे लिएर आउने, अनि रश्मिलाई दोष दिने, अनि त माटोमा 2 वर्ष ठोकिस् मासालाई, तैँले फिटमिन ठोकेको भने 2-3 महिना ठोकेको तैँले बुझिस्, नाटक पार्छस् साला झुसे।
साले।
त मासालेको सबै निकालिदिन पर्ने हो दिदी। त्यो आसी बस्नेतलाई फोन गर्नु है, त्यो हिजो फोन गर्दा के भने भोलि आउँछु भने नि, त्यो भोलि त्यसको बुढीलाई ल्याउनु यहाँ आसी बस्नेतलाई।
हेलो हेलो,
आरसी बस्ने त को फेरि?
त्यसको जेठी बुढी हो नि, जेठी बुढी।
एकछिन है, एकछिन है। त्यो छिद्री कहाँ मऱ्यो? छिद्री, त्यो छिद्रीलाई यहाँ सेयर गरेर बोलाएको त। छिद्री अर्का सुत्या बेलामा लाइभ अन गरेर ब्लक हानेर कमेन्ट म्युट गरेर गाली गर्छस्, कहाँ मऱ्यो त्यो छिद्री?
बोल बोल, त्यसले के भन्यो फेरि?
छिद्री उहाँ मलाई पुरै गाली गरेर आएपछि मेरो त यहाँ त राति हुन्छ नि त, म सुत्या बेलामा छिद्री लान्न भागी सबजनालाई कमेन्ट म्युट गरेर त्यसपछि त्यहाँबाट मलाई चाहिँ ब्लक हानेर गाली गरेर मर्दैछु। मर्दाको छोरी राइनिस होस् भने आइज न मैदानमा आइज, लडौँ सिङ्गल सिङ्गल अलक्षिणीको तिमी।
को फिटम्यान आयो फेरि माथि?
हेलो,
दिदी फिटमिन
मा फिटम्यान ब्रो, तिमी मा के हो ब्रो?
यहाँ म त यहाँ कस्टमर आएँ एकैछिन।
मा यता नि ठिक्क उता नि ठिक्क चुम्बक जस्तो
ए ल ल दिदी ल।
यो फ्रेडबेन त के हो? उता पनि छिटो उता कमेन्ट देखेन त के हो?
को फिटम्यान हो फेरि? अर्कै फिटम्यान होला सायद,
डुब्ली फिटम्यान।
उता पनि ठिकै छ त यो फिटमेन त।
त्यही फिटम्यान हो।
होइन फिटमिन,
हो क्या।
यो फिटमेन्ट ऊ होला नि त, यता पनि ल पक्कै उता पनि ल पक्कै मकै बारी दराम दराम होला नि।
यो फिटमिनको जातै यस्तो नराम दराम हो क्या
हाम्रो फुलमाया दिदीले फुलकुमारी दिदीलाई कसले गाली गरेको रे?
यो को फिटम्यान फेरि?
है। खै कोपी हाम्रो अहमुको
डुब्लीमान हो क्या? ए फिट्टु ब्रो, तिमी झरै ब्रो, तिमी झर ब्रो, तिमी काम छैन फिटम्यान ब्रो। अहिले गएर कता एउटाले मेरो फेरि हिजो यो दुश्मन फोटो उठाएर हिँडिरह, फेरि उद्धार हिँडिरह,
त्यही कमल राई आइडीमा हो कि तिम्रो उठाइदिएको कमल राईमा हो?
यस्तो हँसो लाएर फेरि ओ my God.
मैले लुङ्गी लाएर हिँड्दा हुन्छ, मैले यस्तो, मैले यता नि टिक्का उता नि टिक्का पार्ने मान्छे
होइन, ऊ हाम्रै सपोर्टरै हो बिचरा, त्यस्तो भन्न मिल्दैन।
होइन। अस्ति गऱ्यो भने के बोलिरहेको त्यसले अनि फेरि?
कहाँ
कुन चाहिँ फिटम्यान हो? अर्कोमा गएर ठोक्दै थियो त उल्टै। अनि
हो र? दुईटा थियो होइन, एउटा फुटम्यान थियो, त्यो फुटम्यानको चाहिँ आइडी रिपोर्ट हानिदिएर ब्यान्ड भयो अरे, एउटा चाहिँ ऊ चाहिँ हाम्रै सपोर्टरै हो क्या हो क्या जस्तो लाग्यो मलाई। हो, हिजो आएर बोल्नु भएको थियो।
होइन ब्रोदर एउटा डुप्लिकेट फिल्ममा होइन ब्रोदर, एउटा फिटम्यान गएर बोलिरहेको थियो कि उसको लाइफमा, अनि उल्टै ठोकिरहेको थियो। होइन हामीलाई ठोकेको थिएन कि मैले नि हेरेन, त्यो लाइभ सेयर गर्दा ठोकेको थियो कि नानी हामीलाई?
कमेन्ट पनि गरेछ क्या।
के अरे म एकछिन बोल्छु अनि म तल बस्छु ल, मेरो यहाँ कस्टमर आइरहन्छ।
हुन्छ दिदी हुन्छ
छिद्रिनी भनेको त्यो फुटे के गु फुटे फुटे गुम्यान के गुम्यान, त्यो भात होइन गु खान्छ नि तिन थाल, त्यसको त्यसको साली के दाँत छैन नि त्यसको, त्यो कुत्तिनी लाइभमा आएर म सुतेको बेला मलाई चाहिँ ब्लक
त्यो छेत्रीले चाहिँ के भयो ठोक्यो फेरि? त्यो छेत्रीले के भन्यो फेरि?
राई
गरेर पुरा मलाई फुलकुमारी नाम हेर्नु त्यसको, तेरो आमाको नाम यति राम्रो छ नि, इङ्ग्लिस नाम छ कुत्तिनी, यो त मेरो छ नि, मैले त यो त त्यत्तिकै टिकटकमा चलाउन लागि राखेको नाम हो बुझ्छस्।
त्यो बोल बोल बोल, त्यसलाई ठोक्नु, त्यसलाई ठोकौँ, त्यसलाई ठोक्नुपर्छ खोइ, बोलाउँ।
पाखिनी साली कुत्तिनी, तेरो अनुहार हेर्दा नि त थाहा हुन्छ। अझ मलाई गाली गरेर बस्ने रहेछ, लाज नभए सुत्दिने, दाँत पुरै झरिसकेको छ, अझ गाली गर्दै बस्ने रहेछ।
भाँडा माझ्न लगाइदिउँ न हौ, फ्रीमा भाँडा माझ्न लगाइदिउँ न हौ।
आइज न मलाई अनबल गर अनि मसँग फाइट गर्न आइज। तँलाई छ नि त्यहाँबाट एकैचोटि तँलाई छ नि भूत ल्याएर तेरो कपाल के पो गर्छु मैले, एउटा भूतलाई पनि राख्दिनँ तेरो, बुझ्छस्। दाँत नभए कि सरम नभए कि गल्ती गरेको मान्छेलाई राइट र रङ भनेर छुट्याउन सक्नुपर्छ, आफै सपोर्ट गरेर बोल्छस्, हामीले जे थियो त्यही भन्यो नि अनि।
फिटम्यान कोमामा पुगेर हस्पिटलमा छ अरे फिटम्यान।
ल नानी म तल बसेको है, त्यो छिद्रिनी यहाँ आयो भने चाहिँ मलाई माथि तान हो, त्यसको मन्दिर कपाल
आउँदैन।
दिदी। तिनीहरू आउँदैन कि आउँदैन, आउँदैन, तिनीहरू डरपोकहरू आउँदैन।
सबै आगो लगाइदिन्छु।
त्यही त हो नि, यता रात पर्दा उता दिनुहुन्छ, त्यही त हामी आउने हो, कराए
ल ल, हुन्छ दी, हुन्छ।
होइन त्यसको र मेरो त जम्मा 5 घन्टा, त्यो त न्युयोर्कमा बस्छ, त्यसको र मेरो त 4-5 घन्टाको फरक छ नि त, म यता युरोपतिर हो नि त।
कराए दक्षिणा हरायो। ल दिदी ल राम्रोसँग बस।
मलाई त ब्लक गरेर अनि गाली गरेको रहेछ कि मैले थाहा पाइहालेँ नि बिहान। अनि त्यसको नाम हेर्न पाखिङ, तेरो आमा चाहिँ पाखिङ होला, मेरो नाम त बब्बाल छ मेरो नाम, बुझिस्। लाज सरम नभए कि मैले त यो त युज गर्ने नाम पो बनाएको त, तँलाई सरम नभए कि मलाई पो गाली गर्दो रहेछ, तेरो भेनाले गु खान्छ, तँ पनि भेनाको गु तँ खा अब सालीलाई। हो भने कस्तो रिस उठेको थियो कि म त कतिखेर अब यहाँ कोही नदेखिकन आज हेर्दै हेर्दै बसेको, कोही आउँदैन आज त भनेर बसेको, ठ्याक्कै अहिले सेयर गरेछ अनि आइहालेको। म तल बस्छु है, अब कमेन्ट हान्दै बस्छु।
ल ल, हुन्छ हुन्छ दी।
यो दिदीले यत्रो भाषण दिनुभयो, दिदीले यत्रो गाली गरिदिनु, यो दिदीको कुरो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् है। साले झुसे साला अनपढ आँटोको भात खाने गोरु साला, तेरो त मासु पनि दसैँमा पाक्थ्यो, कहाँबाट गइस् त क्यानाडा, त
झुसे।
फर्स्ट झुसे हजुर हौ।
कहाँबाट गइस् क्यानाडा?
झुसेले त कहाँ त्यो पाउरोटी मात्रै खाँदै मच्चा मच्चा गरेर त्यो भैँसीले चपाए झैँ गरेर त्यो
झुसैलाई बोलाइ, सबलाई झुसलाई बोलायो।
काले झुसे कहाँबाट क्यानाडा गइस्, के अरे जीवन स्तरीय त बढाइस् तर दिमागको स्तरीय बढाइनस्
राँगाले चपाए त्यो ब्रेड खाँदै बस्छ त।
झुसे रन्डीको मामलाई डाइरेक्ट फोन गरेर थर्काउन, फोन गरेर बोलाउ यहाँ मासलाई, त्यो झुसेलाई तर खापेलाई।
साला झुसे।
अस्ति लाइभमा त रश्मिलाई बोला, रश्मिलाई बोला यहाँ भन्दै थियो।
त्यो मैले झुसे यस्तोसम्म छ कि अरूले के अरे केटाहरूलाई माथि तानेर होइन तान्न लाएर ठोक्दासम्म थाहा नपाउने साला गान्डु। आफ्नै लाइफमा होइन आफूलाई ठोक्दा पनि थाहा नपाउने साला त्यो फिटमा के अरे झुसे।
अँ त नि,
तँलाई लु झुसे साले, तँलाई साला आटो खाने साला दसैँ तिहार कुर्नु पर्ने मासु भात खानलाई नि तँलाई झुसे।
चामलको भात खानालाई साला दसैँ तिहार देख्नुपर्ने।
क्यानाडा गइस्, क्यानाडा गइस्, ठुलो कुरो गर्छस् अझै साला यति लाखको लाउँछु उति लाख। अँ बाघ एकचोटि तेरो आमालाई सोध झुस्छ कि नै भनेर,
क्यानाडा गयो भने किन ठुलो कुरा गर्ने? हिउँले पुरेर मर्छ र कुन दिन हिउँले त्यो हुन्छ नि रोडमा।
तेरो आमालाई सोध, तेरो आमाको जवाब जे आउँछ रश्मि दिदीको नि त्यही हो है।
कसलाई ब्लक हान्ने हौ तिमीले?
फेक आइडीबाट आउँछ नि, फेक आइडीलाई ब्लक हानिदिइहाल्ने कि फलोवर्सलाई त्यो भर्खर भर्खर नयाँ क्रिएट गर्दै आउँछ नि यो भिखारीहरूको लाइफ के उस त्यस्तालाई चाहिँ ब्लक हानिदिने हो। रियल आइडीबाट आउँछ भने चाहिँ झगडा गर्ने हो, नत्र आज
म जोइन गर्छु, मर्निङमा आउँछु। ए
हान्ने झुसेर ठोक्ने झुसेलाई
ए त्यो मर्निङमा आउँदाखेरि अनि हामी 4 बजीसम्म जागरण बस्ने उल्लु हो र हामी भनेको समय मिलाउनु पर्यो कि फिटम्यान ब्रदर, फिटम्यान ब्रदर।
या त झुसेको बुढीको झुसेको सन्तानको फोटो राखेर ठोक्नु त। झुसेको फोटो कहाँ छ?
ए झुसेको फोटो त्यसको आज क्रिया बस्नु पर्यो। मगर नि दिदी तिमीलाई पख, तिमीले संसारमा कोही मगर भेटेनौ दिदी, पढे लेखेका, तिम्रो त दिमाग त घुचुकमै छिर्क्यो नि।
के बस्नु पुत्ला बनाएर जलाउ,
कस्ता कस्ता मगरहरू थिए, कस्ता कस्ता राम्राहरू, तर तिमीले त्यो झुसे अनपढ गवारसँग गयो, तिमीले त्यो दाँत फटेकोसँग है। केही छैन दिदी, ल प्रगति गर्नु दिदी, तर सम्झाउनु बेला बेलामा दबाई खान बिर्सिरहेको छ जस्तो छ भेनाले, जस्तो जे भने मगरको साइडले भेना पर्छ, थेरापीका लानु है।
बेला बेलामा दबाई पनि खाना दिनु भन न।
केही छैन, म अब त्यो भर्ने केही पनि छैन।
झुसेको पुत्ला बनाएर जलाउनु पर्छ, माटो दहन गर्नुपर्छ, पुत्ला दहन गर्नुपर्छ झुसेको।
यो फिटम्यान ब्रदर, यो फिटम्यान ब्रदर उता गएर झुसेलाई फेरि गरे यस्तो यस्तो भन्यो भने भन्ने होइन नि। फिटम्यान ब्रदर हिजो रवि लामिछानेलाई र लसुनलाई ठोकिरहेको थियो कसको लाइफमा गएर। फिटम्यान ब्रदर नि स्याल छ फेरि, यता पनि ठिकै उता पनि ठिकै। यो फिटम्यानको जातै यस्तो दरेम दरेम।
मलाई चाहिँ फिटमेन चाहिँ अलिक कन्फ्युज भयो।
म होइन, अर्को
को हो?
अर्को मान्छे हो, अर्को फिटम्यान हो।
तपाईँको भोइस चिन्दिनँ, मैले भोइस चिन्दिनँ नि तपाईँको ब्रदर, ठ्याक्कै नपार्नु न।
ए बुढोको भैँसे अनि चिन्दिनँ हामी भनेको यार।
तर त्यतिखेर हामीलाई चाहिँ गाली गरेको थिएन ब्रदरले, केही छैन।
होइन अरू को को केटाहरूलाई ठोक्दै थियो ठोक्न चाहिँ।
होइन ब्रदर हो, आफ्नो ब्रदरले गर्ने हो, हामीलाई नटोक्यो भइगयो नि, हामीसँग झगडा नगर्नु भइगयो नि।
उसले लसुनले चाहिँ मलाई मुख छाडिरहेको थियो, त्यही भएर हो कि त्यो लुसी र उसले